सुदनका बारेमा डकुमेन्टहरू दिन्छौँ, यो इस्युहरू दिन्छौँ।
किशोर श्रेष्ठ मुजी झुटो बोल्छस् चिक्ने।
साला हुतियारा, यतिसम्म बिकी छैन पत्रकार भएर पनि।
तेरीमा कुकुर।
त्यसबाबत 10 लाख दिन्छौँ।
अहिले आफ्नो कालो कर्तुत लुकाउनको लागि विभिन्न किसिमको मिडियाहरूमा धाइराख्नु परेको छ।
मन्त्रीज्यू सुदन गुरुङको यसरी खेदो गरिरहेछस्।
सुदन गुरुङलाई राजीनामा दिन बाध्य बनाएको रहेछ यो साला चोरले यो।
सुदनका बारेमा डकुमेन्टहरू दिन्छौँ, यो इस्युहरू दिन्छौँ, लिङ्कहरू दिन्छौँ। तपाईँले नेपालभरि फैलाएर चाहिँ अनि यसको इज्जत खराब गर्नुपर्छ, धप्पा लगाइदिनुपर्छ र यसलाई गृहमा फर्काउन दिनु हुँदैन। त्यसबाबत 10 लाख दिन्छौँ। त्यो 10 लाख हामीले लिन्छौँ, ल्याऊ भनेर हामीले भनेका छौँ त्यहाँ। यो 50,000 हामीले एक्सेप्ट
थुक्क साला हुतियारा, यतिसम्म बिकी छैन पत्रकार भएर पनि। सरम सकिएको लबस तरोनी रहेछस् के त। पहिला त तेरै कारणले एउटी छोरी मान्छेले ज्यान फाल्नु परेको थियो, अहिले सुदन गुरुङलाई राजीनामा दिएर दिने बनाएरै छोडिस् होइन। तैँले अहिले यो पुष्टि गर्न खोजेको चाहिँ के हो? हामीले पैसा लिएको के रिपोर्ट छ, के छ भन तँलाई अलिकति यति पनि सरम लागेन? साला हुतियारा, तैँले यदि तेरो इज्जत थियो र तँलाई मान सम्मानको ख्याल हुन्थ्यो भने तँलाई जुन दिन कल आयो तैँले आफै भन्न सक्दैन थिइस्? निकाल्न त तैँले निकालेको हो त, पुरा पानीमाथिको ओभानो हुन खोज्छस् अहिले आएर। तँलाई हामीले पत्याइदिनु पर्ने, पत्याइदिउँ हामी? यी पत्याउनु त साले पिछौडाबाट।
जनआस्था मिडियाका प्रधान सम्पादक किशोर श्रेष्ठलाई अहिले आफ्नो कालो कर्तुत लुकाउनको लागि विभिन्न किसिमको मिडियाहरूमा धाइराख्नु परेको छ। एमाले र काङ्ग्रेसको सरकार हुन्जेलसम्म उनले आफ्नो पावर देखाएर विभिन्न क्षेत्रका व्यक्तिहरूको भ्रामक समाचार फैलाएर आफ्नो दादागिरी देखाइरहे, किनकि त्यो बेलामा उनको संरक्षक काङ्ग्रेस र एमाले थिए। उनको कालो कर्तुत आज मात्र नभएर नेपाली सिने क्षेत्रका उदाउँदै गरेकी शिरिषा कार्कीको नग्न तस्बिर जनआस्था मार्फत सार्वजनिक गरिसकेपछि शिरिषा कार्कीलाई आत्महत्या गर्न बाध्य पार्ने पनि किशोर श्रेष्ठ हुन् भन्ने कुरा पुष्टि भइसकेको छ। शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा आत्महत्याको रहस्य के हो भनेर प्रहरीले भन्दा पनि पहिले जनआस्थाले सार्वजनिक गरेको थियो। यसबाट के प्रश्न हुन्छ भने त्यो समयमा राज्यभन्दा पनि माथि किशोर श्रेष्ठ थिए भन्ने कुरा पुष्टि हुन्छ, किनकि एमाले काङ्ग्रेसको छत्र छायामा बस्न पाएका थिए। सबैभन्दा गजबको कुरा त रवि लामिछानेलाई सकाउन, भ्रामक समाचार फैलाउन यिनले कुनै पनि कसर बाँकी छाडेनन्। रवि लामिछाने पत्रकार हुँदादेखि अहिलेसम्म पनि पछि लागिरहेका छन्। पछिल्लो समयमा सुदन गुरुङलाई गृहमन्त्री पदबाट राजीनामा दिन बाध्य पार्ने किशोर श्रेष्ठ हुन् भन्ने प्रमाण छताछुल्ला भइसकेपछि अहिले यिनको रोइलो चलेको छ। अडियो सार्वजनिक भइसकेपछि मिडियामा गएर सफाइ दिँदै भनेका छन्, त्यो अडियोमा मैले पैसा लिन्छु भनेर कहाँ भनेको छु? किशोर श्रेष्ठज्यू, त्यो अडियो हामीले पनि सुनेका छौँ। तपाईँलाई अहिले 50,000 र एउटा उपहार पठाउँछौँ भन्दा तपाईँले लिँदिन भनेर चाहिँ कहाँ भन्नुभएको छ? मलाई फसाउन उपहार राखिदिएर गए भन्नुभयो, तर तपाईँले त्यो उपहार लिनको लागि गेटसम्म तपाईँको स्टाफ किन पठाउनु भयो? गलत कर्मको फल एक दिन भोग्नुपर्ने रहेछ भन्ने कुरा अहिले आएर बुझ्नुभयो। अब जति रोइलो कराई गरे पनि हुनेवाला केही पनि छैन, किनकि अहिलेको सरकारमा काङ्ग्रेस र एमाले छैन। बुझ्नुभयो किशोर श्रेष्ठज्यू?
जब यो देशमा कोही व्यक्तिहरूले अलिकति राम्रो काम गर्न खोज्छन् तब यो जनआस्था मिडियाले फेदैबाट खुट्टै काट्ने काम गर्छ। सुदन गुरुङज्यूको मिडिया ट्रायल गर्न चाइनाबाट झन्डै नेपाली 10 लाख रुपियाँ इमान दिएको अडियो सार्वजनिक भइसक्यो। यदि राज्यले यो पत्रिकालाई कारबाही गर्न सक्दैन भने जनतालाई जिम्मा दियोस्, जनताको अदालतले कडा कारबाही गर्नेछ। हामीले पहिला नै भनेका थियौँ होइन, यो जनआस्था मिडियाले कहिले पनि देश र नेपाली जनताको हितमा समाचार लेख्दैन भनेर। यसको कामै के हो भने जब यो देशमा कोही व्यक्तित्वले अलिकति राम्रो काम गर्न खोज्छ, देश विकासका लागि अगाडि सार्न खोज्छ, तब यसले खुट्टा तान्ने मात्र होइन, फेदैबाट खुट्टे काट्ने काम गर्छ भनेर हामीले पहिलादेखि नै भनिरहेका छौँ। अहिलेका हाम्रा वर्तमान गृहमन्त्री भन्दा पनि हुन्छ, उहाँ अब केही दिन पछाडि गृह प्रशासन सम्हाल्न आउनुहुनेछ। सुदन गुरुङज्यूलाई उहाँलाई यो मिडिया ट्रायल गर्नका लागि चाइनाबाट कुनै व्यक्तिहरूले होला अथवा कङ्ग्रेसहरूले होला, के हो त्यो कि त त्यही पैसा दिनेलाई थाहा होला नत्र भगवान्लाई थाहा होला होइन, तर चाइनाबाट चाहिँ झन्डै झन्डै नेपाली 10 लाख रुपियाँ चाहिँ इमान दिएका रहेछन्। यो मिडिया ट्रायल गर्नका लागि त्यो अडियो पनि अहिले सार्वजनिक भइसकेको छ। अझै पनि नेपाली जनताले यो जनआस्था भन्ने पत्रिकाको कुरा अब बुझ्न जरुरी छ कि छैन? एउटा देश र जनताका लागि केही गर्छु भन्ने व्यक्तित्वलाई कुन अवस्थामा पुर्यायो? राज्यको तर्फबाट यो पत्रिकालाई कारबाही गरियोस् नगरियोस्, तर जनताको तर्फबाट अब कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यसरी कसैको चरित्र हत्या गर्न पाइँदैन। कहिले यही पत्रिका भन्छ सुदन गुरुङ चाहिँ रिसोर्टमा केटी लिएर गयो भनेर, होइन, कहिले के भन्दैछ। अब यो खालको झुटो समाचार प्रसारण गर्ने यो पत्रिकालाई चाहिँ कडाभन्दा कडा राज्यले कारवाही गर्नु पर्यो। यदि राज्यले सक्दैन भने नेपाली जनतालाई जिम्मा दिनु पर्यो। जनताको अदालतबाट चाहिँ त्यस्तालाई, ती व्यक्तित्वहरूलाई, ती पत्रकारहरूलाई, ती पत्रकारका नाममा पत्रकारहरूलाई होइन, ती सञ्चालकहरूलाई चाहिँ, ती सम्पादकहरूलाई, ती भ्रष्टाचारीहरूलाई चाहिँ जनताको अदालतबाट कडाभन्दा कडा कारवाही जनताले गर्नेछन् होइन। हामी पूर्ण रूपमा चाहिँ सुदन गुरुङको साथमा छौँ। अब उहाँ फेरि पनि गृहमन्त्री हुनुपर्छ, त्यो नेपाली जनताको चाहना हो। र यस्ता यस्ता झुटो समाचार लेख्ने पत्रिका होस् कि पत्रकार होस्, जेसुकै होस्, यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। धन्यवाद।
गुरुङ गृहमन्त्री हुँदाखेरि गृहमन्त्रीको पदबाट उसलाई निलम्बन गराउनको लागि, राजीनामा दिलाउनको लागि यो मान्छे, यो पत्रकारको नाममा कलङ्क भएको यो मान्छे चाहिँ किशोर श्रेष्ठ भन्ने चाहिँ चुतिया कुकुर। साथीहरू, यसले चाहिँ 10 लाख रुपियाँ दिएर खालि भने मात्रै हो, यसले कति खायो कति खायो। यो चोरले गर्दाखेरि हाम्रो गृहमन्त्री सुदन गुरुङ चाहिँ राजीनामा दिन बाध्य हुनुभएको रहेछ। त्यति बेला हामी नाना थरी सोचिरहेका थियौँ, तर सब गलत रहेछ, यो चोरले रहेछ खास।
यो राजनीति भन्ने कुरा कस्तो होला है, अचम्म लाग्छ क्या सोच्दाखेरि पनि। यसले चाहिँ मान्छेको के भन्छ सुझबुझ, इमान जमान सब खाइदिँदो रहेछ, सखापै बनाइदिँदो रहेछ क्या। पैसाको चलखेल धेरै हुने भएर होला यो राजनीतिमा। सायद मान्छेले आफू मान्छे हो भन्ने कुरा पनि बिर्सिसकेको छ क्या। जुन अहिले मलाई यस्तो डाउट लागिरहेछ, डाउट लाग्छ क्या, जुन अहिले यो सुदन गुरुङज्यूकोलाई लिएर यो किशोर श्रेष्ठको यो अडियो जुन आउट भइरहेको छ, त्यो अडियो चाहिँ किन यही बेला आउट भयो जुन बेला चाहिँ हाम्रो सुदन गुरुङज्यूलाई चाहिँ अब अदालतले चाहिँ होइन लगभग लगभग अब दोषी होइन भनेर प्रमाणित गरिसकेको छ र अब सुदन गुरुङज्यू गृहमन्त्री नै बन्ने छाँटकाटमा छ भनेर जब त्यो न्युज आयो, त्यो न्युज सँगसँगै आयो नि त यो किशोर श्रेष्ठको यो अडियो पनि। अनि यसमा चाहिँ जुन भनौँ न उपहार पठाउने मान्छे छ त्यो चाहिँ Chinese भनेर भनिरहेको छ, जब कि त्यो मान्छेको बोलाइ सुन्दाखेरि क्लियरली सुन्ने हो भने त्यो चाइनिजको बोलाइ नै होइन, त्यो एक्सेन्ट त्यो टोनहरू नै त्यो चाइनिजको टोनै छैन क्या त्यहाँनिर।
Hello, Mr. Kishore. No, but you have received some gifts from us to remember. We are really appreciative of the work you're doing.
त्यो जति नै Fluently English बोल्ने चाइनिजै किन नहोस्, त्यतिको फ्लुएन्टली इङ्ग्लिस भनौँ न विदाउट एनी मिस्टेक त्यस्तो एक्सेन्टहरूबाट चाहिँ बोल्दैन, अलिकति जे हो भने चाइनिज टोन आउँछ आउँछ क्या। अनि त्यसपछि अब आएर फेरि अर्को चलखेल गर्नको लागि यो भिडियो लिएर आइरहेको छ कि अगाडि भने जस्तो पनि कता कता लाग्छ क्या मलाई। नत्र भने त जब सुदन गुरुङज्यूको त्यो भनौँ न सम्पत्ति शुद्धिकरणको लागि जब यो कारवाही सुरु भयो त्यतिखेर यो भिडियो पनि त्यतिखेर नै आउनु पर्ने हो नि त, यस यस्तो यस यस्तो भनेर। तर यहाँ चाहिँ के भइरहेछ, अब सुदन गुरुङज्यू गृहमन्त्रीमा फर्किने भन्ने कुरा सँगसँगै यो न्युज पनि आइरहेछ। मतलब अब यो चाइनाहरूलाई, चाइनिज भनौँ न जुन हामी अब छ नि नेपाल चाइना सम्बन्ध छ नि जुन, त्यो सम्बन्धलाई बिगार्नको लागि भनेर यिनीहरूले अर्को खेल रचिरहेको हो कि होइन। यो कुटनीति भन्ने कुरा नि, यो भित्रभित्रको चलखेल भन्ने कुरा यति गहिरो, यति जाल, यस्तो यस्तो त्यो लटेरिएको त्यो बटारिएको यस्तो गहिरो जाल छ कि होइन, त्यो जाल त हामी जस्तो सर्वसाधारण जनताले बुझ्ने भनेको त त्यो त नामुमकिनै हो क्या, नामुमकिनै हो क्या। रहस्य राज यिनीहरूको एकदम गहिरो गहिरो छ क्या। यो अहिले आइरहेछ फेरि दरबार हत्याकाण्डको पनि होइन कुराहरू आइरहेको छ होइन, यो कुराहरू सबै निक्लिँदै गइरहेछ क्या। हुन के लागिरहेछ नेपालमा, के यिनीहरूले कहिले पनि राम्रो होला नेपाल भन्ने एउटा आश गरेर बस्यो, तर यिनीहरूले चाहिँ कहिले पनि राम्रो हुन चाहिँ दिने भएन यो पुरानाहरूले है, नयाँले पनि त्यस्तै एउटा न एउटा चलखेल, एउटा न एउटा जालझेल आइरहेको छ, गरिरहेको छ। अब यसको निर्णय के हुन्छ, यो किशोर श्रेष्ठलाई किन लगेर थुनिएको छैन होइन। कोहीलाई उहाँ अमेरिकाबाट पनि यसले मलाई बलात्कार गर्यो भनेर एउटा स्ट्याटस लेखेको भरमा लगेर जेलमा खाँदेको छ, कोहीको हाकाहाकी सोसल मिडियामा यसरी आइरहेछ भिडियोहरू भाइरल भएर, त्यही पनि यिनीहरूलाई लगेर थुन्न सकेको छैन होइन। आखिर के हुँदैछ कि के चाहिँ हुँदैछ कि नेपाल र नेपालको राजनीतिमा? ओ my God, एकदम बुझ्न गहिरो छ क्या यो कुराहरू त, भेरी डिफिकल्ट।
खुसीको खबर गाइज, एकचोटि हेर्नु त यहाँ।
सुदन गुरुङमाथि लागेका आरोप पुष्टि भएनन्। क्लिन चिट पाएर सुदन नै फेरि गृहमन्त्री बन्ने पक्का। विरोधीहरूको षड्यन्त्रले काम गरेन, अब भ्रष्टाचारीको भागाभाग मच्चिन थाल्यो। दर्शकवृन्द, सुदन गुरुङमाथि लागेका आरोप झुटा साबित भएका छन्। गृहमन्त्रीको शपथ।
Welcome back Sudan Gurungji. यही दिनको पर्खाइमा थियौँ कि हामी सबै जनताहरू, जति पनि तपाईँको सपोर्टर हुनुहुन्छ नि, आजकै दिनमा पर्खाइमा थियौँ कि। यो विपक्षीहरू त भनिदिउँ छोडिदिउँ, अब तिनीहरूको कुरै नगरौँ, तर पर्खाइ तपाईँकै थियो। Welcome back. अब फेरि बिचौलियाहरू भागा भाग, तेरो टाउकोमा गोलीको गनसटको कन्पारोमा फ्याट फ्याट साला बिचौलियाहरू, welcome back.
खै यार, किशोर श्रेष्ठसँग चाहिँ अब यो सबै कानुन प्रशासनहरू अथवा पुलिसहरू सबै न्यायालय सबै डराएको हो कि भिकेको हो कि के हो यार? अब अरूको एउटा स्ट्याटसको भरमा मान्छेलाई जेल हालेको छ। एउटा चाहिँ सामान्य एउटा बाहिरतिर चाहिँ अब गृहमन्त्री जस्तो व्यक्तिले चाहिँ बाहिर कमाएर आएको व्यक्तिको एउटा सामान्य एउटा चाहिँ के अरे त्यो सेयर मार्केटमा चाहिँ लगानी गरेको कुरामा लिएर गृहमन्त्रीको राजीनामा लिएको छ। अनि यसको यत्रो यत्रो प्रमाण आइरहेको छ यार। उसले यति चाहिँ त्यो गिफ्टै नलिएको भएदेखि त्यसो ढोकामा चाहिँ कसरी भित्रबाट उसो गार्ड त्यही बेलामा आउँछ, त्यो केटी त्यही बेलामा पुऱ्याउँछ? यदि त्यो नचिन्ने मान्छेले दिएको कुराहरू त्यसले लिन्छ? एउटा सामान्य यार एउटा बुझ्ने मान्छेले पनि यो सबै कुरा बुझ्छ के। अनि सरकारले चाहिँ अहिलेसम्म चाहिँ हेरेर बसेको चाहिँ के? यो कुरामा अब धेरै भनिराख्न नपरोस् होइन, अरू कुरा थाहा छैन, यसलाई पनि तत्काल समातेर यसलाई पनि अनुसन्धान चाहिँ गरिहाल्नु है सबैजना। सरकारलाई मैले यो अनुरोध छ, यसरी हुँदैन। न्याय नियम भन्ने कुरा सबैलाई बराबर गर, भरे फेरि हामीले फेरि आगो बाल्नु नपरोस् यही कुराले फेरि।
अब विपक्षीहरूको प्रधानमन्त्रीको आवाज सुन्ने सपना अधुरै रहला जस्तो छ है। गणतन्त्र दिवसको दिन टुँडिखेलमा हुने विशेष कार्यक्रममा चाहिँ अब प्रधानमन्त्री बालेन शाहले सम्बोधन नगर्ने भनेका छन्। उनको सट्टामा चाहिँ अब राष्ट्रपतिले सम्बोधन गर्ने भएका छन्।
किशोर श्रेष्ठलाई नम्बर 1 पत्रकार मान्नेहरूले एकैछिन यो भिडियो हेर्नुहोस्।
ती थपेर ल्यायो नि त हजुर, लयर सिनियर उहाँ कहाँ गएर म रोएँ, अब हामीसँग त पैसा छैन, कसले लडिदिने, उसलाई त अन्याय गरेर मारेको नि त हजुर। कोठाभित्र लगेर फिल्म खेलाउँछु भनेर लगेर जिउ नाङ्गो बनाएर होइन, त्यसको त्यो मैले त हरेक त्यसको त्यो बेलाको पेपर राखेको छु, त्यो रोएर छ नि अगाडिको शरीर ढाक्न खोज्दा यस्तो त्यो यसरी हात तानेको छ त्यो तिनीहरूले यसरी रोएको छ त्यो है। मैले पनि ओहो यो त हजुर खुसीले खिचेको फोटो होइन। अनि मलाई एकचोटि के भन्नु, दिदी हजुरलाई एउटा कुरा भन्छु भने के भने, हेर्नु न मलाई अब कसले मागे नभनौँ, मलाई पैसा मागिरहन्छ दिजु, मैले कहाँबाट दिने पैसा, कहिले 5000 माग्छ, मैले त नसकेर 500 दिएँ भनेपछि ब्ल्याकमेल भइसकेको रहेछ। पछि यति राम्रो नाचिरहेको थियो कलाकार सङ्घको कार्यक्रममा, नेक्स्ट टाइममा त उसको त लभ परिसकेको रहेछ, राम्रै पोस्ट, बिचरा त्यसको लभ परेपछि त्यहाँ गएछ। अब यो सुन्या पनि होला हजुरहरूले, पत्रकार कहाँ गएछ, दाई बिन्ती दाई अब मेरो बिहा हुने भयो, मेरो नछापिदिनु भनेपछि त उन त झन् आउने दाना हट्यो नि त, फ्याट्टै छापिदिएछ। अब अहिले चाहिँ कलमले हत्या गरे पनि कानुन छ क्यारे, त्यो बेला चाहिँ कलमले हत्या गरेर अब लेख्या पनि उसलाई जथाभावी लेखेको थियो नि त। शीर्षा कार्कीको हत्याकाण्डमा त कति हजुर यो हाम्रो लयर हुनुहुन्थ्यो शान्ति।
उहाँ हुनुहुन्छ पुरानो कलाकार वसुन्धरा भुसाल। तपाईँले उहाँको मुखबाट सुनिसक्नुभयो कि किशोर श्रेष्ठले एकजना निर्दोष नायिकालाई कसरी मर्न बाध्य बनाएको थियो, कसरी मर्न बाध्य बनाएको थियो। कतिपय मान्छेले किशोर श्रेष्ठलाई खत्रै पत्रकार मान्छन्, ए खत्रै पत्रकार मान्छन्, तर उनको इतिहास राम्रोसँग बुझ्नुहोस्। उनले समाजमा चाहिँ कति सकारात्मक टेवा पुर्याएका छन्, उनले गरेका हरकत हेर्नुहोस्। उनीसँग अहिले पनि रातो पासपोर्ट छ, जबकि नेतादेखि लिएर हरेकको चाहिँ पदबाट बाहिर आउँदाखेरि त्यो रातो पासपोर्ट खोसिन्छ भने उनीसँग रेगुलर 15-20 वर्षदेखि रातो पासपोर्ट बोकेर हिँडेका छन्। उनीले कसरी एकजना नायिकालाई आत्महत्या गर्न बाध्य बनाएका थिए भन्ने कुरा तपाईँले पहिलादेखि नै धेरै चर्चा सुन्नुभएको होला र कलाकार वसुन्धरा भुसाललाई पनि सुन्नुभयो तपाईँले। कसरी ब्ल्याकमेल गरिएको थियो, कसरी उनको चाहिँ नग्न फोटो चाहिँ सार्वजनिक गरिदिने भनेर उनीबाट ब्ल्याकमेल गर्दै पैसा असुल्ने काम गरिएको थियो। उनीले गरेको त्यो आत्महत्या थिएन, त्यो 100% हत्या थियो र त्यो हत्या गर्ने हत्यारा हुन् किशोर श्रेष्ठ नै हुन्। उनीलाई ती नायिकाले बिन्ती गर्छन्, अब मेरो घरबार हुँदैछ, अब मेरो घरजाम हुन लागेको छ, प्लिज बिन्ती त्यो फोटो नछापिदिनुहोस् भनेर उनले बिन्ती गर्दा पनि नमानेर किशोर श्रेष्ठले उक्त फोटो छापिदिए। अनि उक्त फोटो छापिदिइसकेपछि नायिकाले बदनाम सहन नसकेर आत्महत्या गरेकी थिइन्। उनीले यो संसार छोड्नु परेको थियो। अनि तपाईँ यस्तो यस्तो पात्रलाई तपाईँ नम्बर 1 पत्रकार मान्ने, यिनी चाहिँ खत्रै पत्रकार मानिदिनु पर्ने यिनीहरूलाई हामीले। किशोर श्रेष्ठ भन्ने पात्र पत्रकार क्षेत्रको दीपक भट्ट हो क्या, पत्रकार क्षेत्रको बिचौलिया हो। उसले कहिले पनि पत्रकारिताको धर्म निभाएन।
पत्रकार किशोर श्रेष्ठ र सुदन गुरुङलाई च्यानल नपरो एउटा घाँजा हालेर अहिले चाहिँ नि नेपालमा मिडियाहरू चाहिँ एक एक समाचार बनाइरहेछन्। कोहीले चाहिँ नि किशोर श्रेष्ठले सुदन गुरुङलाई फसाउन खोज्यो, 10 लाख पैसा खायो, के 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 रक्सीका बोतल के के हुने, फेरि त्यो छानबिनले गर्ला। हामी यहाँ खाडीको पलङमा बसेका मान्छेलाई के थाहा हुने कुरो भयो र। तर एउटा कुरो चाहिँ जुन अडियो कलमा चाहिँ हेलो मिस्टर किशोर भन्दा बुढाले या या वा या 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 मात्रै भने बुढाले म नै रहेछन् कि अङ्ग्रेजीमा। अङ्ग्रेजी चाहिँ जात्रै फर्स्ट क्लास बुढाको होइन त, या या उही या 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 मात्रै भन्दा रहेछन्। मलाई याद आयो 2017मा विदेश जाने झोक चलो, झोक चलिसके पछाडि काठमाडौँकोमा रहेको राज ओभरसिजको ब्रान्च बुटोबलमा राज ओभरसिजमा गइयो। अन्तर्वार्तामा विभिन्न कुराहरू त्यसले सोधो, बिफोर वेयर वर्क क्या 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 भन्थ्यो, मैले या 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 भने। अब जम्मै उत्तर नदिएपछि सबभन्दा तल्लो सेलरी 750 प्लस 350 गरेर 1100मा दुबईमा गएर घाममा चाहिँ नि काम गर्छस् भन्दाखेरि यस पनि भन्न जान्दैन, तल बडा अलि भन्न पनि जान्दैन। म्या यसो यसो गरेर म खाडी छिरेको पारा त्यही जो yeah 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 yes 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 we meet बिफोरसम्म त बुढाले भन्यो अङ्ग्रेजी, बाँकी पुरै अङ्ग्रेजी फर र जान्ने खालका चाहिँ बुढा नि होइन्छन्। अब बाँकी कुरा छानबिनले गर्ला, यहाँ पार्टेसन रुमबाट धेरै किचकिच नगरौँ है।
नमस्कार दाजुभाइ दिदीबहिनीहरू, देश विदेश नेपालमा जहाँ छोडेर रहनु भएको छ, गोमा खरेलको एकदम कडा आवाज छ। सम्पूर्णले काम छोडेर भए पनि सुनिदिनु होला। विषयवस्तु लिएर मात्रै बोल्छु, बिना संसारको भरले म बोल्ने व्यक्ति होइन। एक त मलाई भित्रदेखि बाढी आउँछ, दोस्रो फेरि भिडियो देख्छु झन् बाढी बढ्छ होइन। एउटा देवीको रूपको धारण गरे जस्तो एउटा आक्रमण एउटा भित्रबाट बाढी खुल्छ क्या। तपाईँहरूलाई रिस उठ्ला, तपाईँहरूलाई पिर पर्ला, त्यो नभन्नु होला। मेरा प्यारा जन मुटुका टुक्राहरू, टिकटकका मेरा दाजुभाइ, लाइभमा बस्ने मेरा दाजुभाइ दिदीबहिनीहरू, गाली गलोच कसैले नलेख्नु होला। यो देश विदेशमा विदेशीसित को मिलेको रहेछ, विदेशमा कसले यस्तो गरेर नेपाल सकेको रहेछ भन्ने कुरा ईश्वर श्रेष्ठ भन्ने के यो पत्रकार के, यो पत्रकार होइन पत्रकार, यो पत्रकार हो, यो पत्रकार, यो इन्डियाको पत्रकार। हेर्नुहोस्, यहाँ भिडियो देखाएर मात्रै अघि बढ्छु। यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारवाही गरेर कारागार हाल्ने कि नहाल्ने, जन्म कैद बनाएर जेल हाल्नुपर्छ। यो असली पत्रकारको बदनाम हो यो पत्रकारले गर्दा। कुरो बुझ्नलाई पत्रकार। यो दादागिरी नेपालमा कहिलेसम्म चल्छ? यो सही जेन्जीबाट आएको व्यक्तिमाथि यत्रो हमला गर्न पनि तयार भयो होला र यत्र यत्र पैसा घुस खाएर, रक्सीका बोतल खाएर एकअर्काको जिन्दगीको लाइफको खेलाउन बनाउन खोज्नेलाई यसलाई कडाभन्दा कडा गरेर यसको पत्रकार गर्ने त्यो पत्रकार हो, यो पत्रकार होइन पत्रकार हो। यो पत्रकारलाई यो नेपालमा जहाँ यसले अफिस खोलेको छ यो अफिस जलाइदिएर यसलाई इन्डिया नै लगेर दिनुपर्छ भन्ने आवाज उठाइदिएँ है। मेरा प्यारा जनहरू, तपाईँहरूलाई चित्त पर्छ पर्दैन गाली गलौज नदिनु होला, किनभने नेपालमा यस्ता अराजक आएर यिनी पुराना नेताले देश लुटी खानलाई यस्तो पुत्रुकार खेलाउँछन् क्या, यस्तो पुत्रुकार। असली पत्रकारले न्याय पाएको छैन, असली पत्रकारको भेलु भएको छैन भन्ने कुरा उठाउन चाहन्छु के। पत्रकार यस्तो होस् कि यो नेपाल, यो नेपाली भनेर र यो नेपाल बचाउने पत्रकारको हातमा हुन्छ क्या, दोस्रो अङ्ग हो पत्रकार भनेको। यो पत्रकारले गर्दा हाम्रो नेपाललाई सफा पार्न खोज्यो। यो पत्रकारलाई सबै छोरा मान्छे मिलेर पत्रकार जल्दै निकालिदिन पर्छ। यसको अफिस कहाँ छ खोजेर, मैले किनभने सही पत्रकार गर्ने मान्छे नेपालमा चाहिन्छ। यो नेपाल सकिएकै पत्रकार हातबाट हो भनेको छु। अझ मिडियामा आएर होइन मैले लिइसक्ने थिएँ 10 लाख रुपियाँ, यस्तो असली भिडियो बाहिरिँदा पनि यस्ता गफ गर्न लाज लागेन। ईश्वर श्रेष्ठज्यू, तपाईँलाई सरम छ कि छैन? हाम्रो नेपालको बदनाम गर्न खोज्नु भएको हो। हो, यो पत्रकारलाई कहीँ पनि नरहने गरेर लखेट्नुहोस् है। यहाँको असली रूप पत्ता लगाइसक्यो। अब पनि जनता सचेत हुनु होइन भने नेपालै रहने छैन, विचार पुर्याउनु होला। यो यस्ता पत्रकारले यो नेपालमा सही पत्रकार खडा हुनुहोस्। यो मिडिया तेर्छ्याएर देशको बदनाम गर्ने कोसिस नगर्नु होला। तपाईँको कारबाही कडाभन्दा कडा हुनेछ होइन? किन हामीले यसरी आवाज उठाइरहेछौँ त? हामी नेपाली नेपाली भन्न हराउने भयो। यिनी पुराना नेता भ्रष्ट नेताले गर्दाखेरि यस्ता पत्रकारलाई अघि सारेर अनि गलतलाई सही हो भन्ने बताएर यो नेपाल लुटी खाएको।
योसँग त पुलिसहरू पनि मिलोमतो छन् भन्ने सुन्थे कता समाचारमा, कति हो सत्य कति होइन है। फेरि यसरी पुलिस नभनिदिनु होला पुलिस दाजुभाइ, प्रहरी दाजुभाइ, पुलिस दाजुभाइ, तपाईँहरूलाई घाम छैन, घाम भन्नु छैन, पानी भन्नु छैन, भोक भन्नु छैन, तिर्खा भन्नु छैन, निद भन्नु छैन। तपाईँहरूको दुःख हामीले बुझेका छौँ, तर यिनी पुराना नेता भ्रष्ट नेताहरूले गर्दा तपाईँहरूलाई त्यहाँसम्म बाध्य हुने बनाएका हुन्। अब बालेन सरकार आएको छ, बालेन सरकार प्रधानमन्त्री आउनु भएको छ, उहाँहरूले तपाईँहरूको एकदम साथ र सपोर्ट गर्नु नै छ भन्ने आवाज उठाउँछु। रवि लामिछानेलाई यिनी पुराना पार्टीले गलत अप्सन बोल भनेर अन्तिम इच्छा सोच भनी भनी झकझकाइ झकझकाइ यो दाठुङ्गा हुँदै अनि पोखरा 2-3 घन्टामा हुत्याएर लगेको थियो नि। हो, यो मान्छेलाई कडाभन्दा कडा कारबाही गरेर अहिलेसम्म पुराना नेताबाट जाहिर खाएर कमाइराखेको पनि त्यो सम्पत्ति राज्य कोषमा ल्याउनुपर्छ भन्छु। जनतामाथि त्यसरी आक्रोश पस्न पाइन्न बर्दी लाएँ भनेर। हाम्रा करबाट तपाईँले बर्दी लाउनुहुन्छ, फेरि चालिन हो, फेरि तपाईँहरूलाई दुःख नलागोस्। यिनी नेताहरूको कोही पैतृक सम्पत्तिले देखाएनन्। हाम्रा छोराछोरी विदेशमा बेचेको रिमिटेक, हाम्रा कर, यिनी जग्गाका यिनी डबल यो जग्गा पास बेच्नेको पनि खर्च, लिनेको पनि खर्च छ नि। बालेन सरकारलाई एउटा आवाज मैले चुनौती साथ मैले आवाज उठाउन खोज्छु। सविता गौतमज्यू क्षेत्र नम्बर 3 बाट जिताएर अत्यधिक मतले हामीले पठाएका छौँ। तपाईँले एउटा कारण यो गर्नुपर्छ कि जग्गा किन्नेको खर्च पहिल्यैदेखि हुन्थ्यो, अब यो बेच्नेको पनि यो डबल कर लिने गरिएको छ नि यिनी भ्रष्ट नेताहरूले। बेच्नेले यो राजस्व होइन के अरे के भन्छ के, बेच्नेले नि राजस्व तिर्न पर्ने, किन्नेले नि राजस्व तिर्न पर्ने, यो खारिज हुनुपर्छ। किन्नेको खर्च हुन्थ्यो पहिल्यैदेखि, राजाका पालादेखि, तर बेच्नेको हुन्न थियो। यिनी पुराना नेता काङ्ग्रेस एमाले माओवादीले गर्दाखेरि जनतामाथि यति आक्रोश भएको हो र जनताले यिनीहरूलाई धुलो चटाएको त्यसै होइन। अझै पनि आक्रोशक भएर सडकमा आन्दोलन गर्न निक्लन्छन् भने धम्की पूर्ण दिन पर्दैन प्रचण्डज्यू। यो आवाज पनि हजुरलाई दिएँ चेतावनी। र दोस्रो कुरा मैले के भन्छु भने, एउटा कुरा सम्झेको थिएँ, मर्लक्क बिर्सेँ हजुर। मैले के भन्छु भने वाडा वाडा पनि माथिदेखि नै सुधार्दै तलसम्म ल्याउन पर्छ। सक्षम दाजुभाइ आउनु होला वाडामा, यो मेरो मान्छे हो, त्यो तेरो मान्छे हो भन्ने व्यक्ति नआउनु होला फेरि वाडामा। सबैको समान व्यवहार गर्ने व्यक्ति आइदिनु होला वाडा वाडामा अनि पालिपालिकामा नगरपालिकामा। यिनी अब सक्षम मान्छे चाहिए, किनभने भ्रष्ट गर्ने चाहिए छैनन्। भ्रष्ट गर्नेको त हामीले पनि फेरि अब यिनै पुराना नेताहरूले हामीलाई सच्याए, फेरि नसा गाईको दुध दुहुने दुहुन जानेका छौँ फेरि हामीले पनि जनताले, होइन र? यसरी बोल्नुपर्छ क्या, तितो सत्य आवाज, सही काम गर्नुपर्छ। जनताको कर रिमेटेकबाट खाएका तलबले जनताको चित्त बुझ्ने गरेर, जनतालाई चित्त बुझ्ने गरेर र जनताको माग अनुसार काम गर्ने व्यक्ति चाहिन्छ भन्ने आवाज हो क्या। हामीलाई कोही राजनीति योग्य होइन हजुर, तितो सत्य आवाज। किनभने इन्डियाबाट ल्याउने यो दाल चामल अब यिनी सब्जीहरू फलफुलहरू ठ्याक्कै रोक लगाइदिनु, रोक लगाइदिनु। किनभने नेपालीले आफूले लगाएको खेतीपातीको मूल्य पाएका छैनन्। अहिले केरा रोकिदिनु, फलफुल रोकिदिनु र उनीहरूले मूल्य पाएका छन्, उनी रमाएका छन्। अब मकै 640 रुपियाँ किलोको मकै लगाए, मकैको भाउ 3000 मूल्य आउँदैन। बालेन सरकार इन्डियाबाट मकै पनि ठ्याप्पै बन्द गरिदिनु, धान पनि ठ्याप्पै बन्द गरिदिनु। किसानले राख पाउनुहुन्छ, किसानको आँसु मलम तपाईँले बल्ल पुस्नु नै छ। इन्डियाको चामल अनि मकै यस्ता ल्याउन बन्द गरिदिनुहोस्। नेपालमा जसले बारी गर्दैन, बाँझा राख्छ, हो त्यस्तो सम्पत्ति सरकारको नाममा गर्नुहोस्, बल्ल ठिक हुन्छ नि जनता। यो विदेशीको गुलाम भएर त विष खान हामी बाध्य भएका छौँ है। यो यति राम्ररी काम गरिदिनुहोस् बालेन सरकार, तपाईँले 40 वर्ष होइन 50 वर्ष देश चलाउन सक्नुहुन्छ क्या। यिनी जाबाले खुट्टा तानेर तानिन्छ, जनताले साथ दिएपछि यिनीहरूले खुट्टा तान्ने त के धम्की हो, यिनीहरूको धम्की दिएर जङ्गलबाट सर पसेका मान्छेको धम्की सधैँ आउँछ। त्यस्ता धम्कीलाई मुखमा टेप लाउने गरेर काम गरिदिनुहोस्, बल्ल जनता रमाउने छन् र साथ र सपोर्ट निन्द भोक नभनिकन तपाईँहरूको साथमा उत्रने छन् जनता भन्ने आवाज उठाइदिँदै हजुरमा बिदा हुन्छु। कोही गलत बोलेको छु भने प्लिज माफ दिनुहोला।
किशोर श्रेष्ठले आफ्नो त्यो प्रमाण बाहिर निस्किने बित्तिकै जुन 10 लाख रुपियाँ घुस लिएर र अनि एक बोतल चाहिँ ग्रिन लेबलमा बिकेको उसको प्रमाण बाहिर आउने बित्तिकै मलाई चाहिँ यसरी फसाएको, यस्तो तँलाई फसाएको पनि तँलाई जुन कुराको रेकर्डहरू देखाएको छ नि त्यहाँ, त्यो रेकर्डको बारेमा बोल्न त अरू कुरै नगर के, अरू कुरै नगर। तैँले घुस लिएको कुरा, तँलाई घुस दिएको कुरा, हरेक कुरा तैँले घुस लिएर 10 लाख रुपियाँ घुस र एक बोतल ग्रिन लेबल लिएर चाहिँ तैँले समाचार लेखेको प्रमाण हरेक कुरा बाहिर आइसक्यो केटा, बुझिस् नि फोक्से। तेरो पनि अब छानबिन गतिलो तरिकाले हुन्छ, पर्खे।
ताजा खबर साथीहरू, ताजा खबर के हो? किशोर श्रेष्ठलाई त पक्राउ पुर्जी जारी भनेर आइरहेछ त साथीहरू। एकदमै न्युज ठुलो ठुलो राम्रो उसले नै हाल्नु भएको छ। ओ my God, Sudan गुरुङलाई खनेको खाल्डोमा आफै पस्दैछ यो है। हरेक तथ्य अनुसार चाहिँ प्रमाणहरू टन्नै भेटिएको, त्यो आधारमा चाहिँ पक्राउ गर्ने भनेर आइरहेको छ त साथीहरू। सक्दो सेयर गर्नुहोस् है, झोलेको ढ्याङ्ग्रो बजाउनै पर्छ। देश विकास नहोस् भन्ने धमिरा, देशको असली भक्तहरूलाई चाहिँ मार्न खोज्ने धमिराहरूलाई त कानुन अनुसार कठघरामा ल्याउनै पर्छ, कानुन सिकाउनै पर्छ। ओ my God, को को खुसी हुनुहुन्छ यो न्युजले यार, कसम है त्यो भनेर आइरहेको छ। म त एकदमै खुसी छु है साथीहरू। यो किशोर श्रेष्ठको धेरै हो नि त, अति नै भएको थियो नि, होइन त भन्नुहोस् न।
सुदन गुरुङलाई असफल गराउनको पछाडि पर्नेहरूमध्ये जनआस्थाको यो किशोर श्रेष्ठ पछाडिको यो मान्छे राजेन्द्र बानिया पनि हो होइन। यसले पनि हात धोएर लागि परेको थियो जबसम्म सुदन गुरुङको राजीनामा आएन। त्यही भएर यो मान्छे पनि परिचालित नै हो। त्यही भएर यस्तो मान्छेहरूलाई चाहिँ बेलैमा हामीले चिनिराख्नु जरुरी हुन्छ।
जतिसुकै ठुलो गल्ती भए पनि एमाले आफ्नो पार्टीका मान्छेलाई यति चोखो बनाएर सान्त्वना दिन्छ अथवा चोख्याइदिन्छ, त्यो कुरै नगर। कसरी भन्नु होला भने अहिले किशोर श्रेष्ठको कन्ट्रोभर्सी आइरहेछ, एमाले निकट प्रेस चौतारीले चाहिँ प्रेस विज्ञप्ति निकालेछ, कुन आधारले निकाल्यो थाहा छैन। यत्रो गल्तीहरू बाहिर छताछुल्ल भइरहेछ, यिनको कर्तुतहरू बाहिर रडाको भएर बाहिर छताछुल्ल भइरहेछ, तैपनि अझ बचाउ गरेर उहाँ प्रेस निकालिरहेछ। कुन आधार र कुन नैतिकताले निकालेको? हुन त एमालेलाई आफ्नो मान्छे जस्तोसुकै ठुलो गल्ती गरोस् उनीहरू सानै हो र ऊ एकदम बच्चा सम्झेर उसले माफी गरेर आफ्नो गोजीमा राख्ने मान्छे हो एमाले। एमाले भनेको यस्तो हो कि बाउलाई मारेर आमाको जवानी सकेर अनि छोरीलाई ताक्ने जातलाई एमाले भन्छन् साँच्चै भन्नुपर्दा। अनि हो एमाले अहिले यसरी हेर्नुपर्छ, पत्रकारको किशोर श्रेष्ठको पक्षमा ओहो प्रेस विज्ञप्ति काठमाडौँ पुरा प्रेस गरेर, तर सत्य के हो? सत्यलाई छानबिन गरेर दिन पर्दैन? तिमीहरू नै अदालत, तिमीहरू नै न्यायाधीश, तिमीहरू नै सबै थोक, अनि न्यायालयको के काम त? त्यसैले होइन कि जनताले लात हानेर भित्ता पुर्याएका। हेरी यही घमण्ड, यही अहङ्कार, यही घृणित व्यवहारले नै नेपाली जनताले लात हानेको। अहिले पछिल्लो समयको स्थिति हेर्नुपर्छ, अझै यत्रो जनताले उ गर्दा पनि अझै घमण्ड हेर्न कति हो आमामा। कमसेकम सत्य के हो, तथ्य के हो? यहाँ कोही कसैको कोही नियम कानुनभन्दा माथि छैन। नियम कानुनलाई हुन काम गर्न दिनुपर्छ, तर नियम कानुन माथि बसेर खुट्टा टेकेर धजिया उडाएर ठुलो कुरा गरेर हुँदैन। अहिलेको पछाडिको समयलाई एकदम ख्याल गरेर हेर्नै पर्छ। अनि तिमीहरूको चाहिँ जति बेला जत्रो गल्ती गरे पनि सानै हुने, फेरि त्यसको झोलेहरू यस्तो सोच्छन्, ए हाम्रो त दुधले नुहाएको, हाम्रो भनेको दुधले नुहाएको भन्ने जस्तो बेहोरा गर्छौ। अनि यसरी तिमीहरू नयाँलाई प्रति प्रभावित पार्छौ। अनि तिमीहरू नै फेरि ठुलो कुरा गरेर सदनदेखि उहाँ मिटिङमा गज्रियो भने कुन थुतुनोले गर्जिएको? तिमीहरूसँग त्यो नैतिकता छैन, तिमीहरूले नैतिकता गुमाइसकेका छौ त्यो स्थितिको। कमसेकम अलिकति इमान्दार स्वच्छ भएर त काम गर, जसले चाहिँ मान्छेले पनि अलि विश्वास गरोस्, जसले गर्दाखेरि जनताले पनि आश गरोस्।
गृहमन्त्री सुदन गुरुङ राजीनामा दिनको बल्ल खुल्यो रहस्य साथीहरू। मात्र 50,000 एक बोतल रक्सी एउटा केटी पाएर यो किशोर सिंह श्रेष्ठ भन्नेले चाहिँ सुदन गुरुङको बारेमा अफवाह फैलाएर जनताहरूमा भ्रम फैलाएर यसले चाहिँ सुदन गुरुङलाई राजीनामा दिन बाध्य बनाएको रहेछ यो साला चोरले यो।
अहिले नेपालमा चाहिँ एउटा पत्रकार कम, दलाली धेरै गर्ने पत्रकारलाई चाहिँ प्रहरीले खोजिरहेको छ, उहाँलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर विदेशी कूटनीतिकहरूले नै यो विषयमा चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नु भनेर आफ्नो विज्ञप्ति मार्फत चाहिँ सार्वजनिक गरिरहेको खण्डमा चाहिँ नेपालका यी पित पत्रकारिता गर्ने मानिसहरूले चाहिँ के भनेका छन् भने चाहिँ लेखेकै भरमा, समाचार लेखेकै भरमा चाहिँ मान्छेलाई पक्राउ गर्ने, धरपकड गर्ने भनेर चाहिँ धेरै नै अहिले विरोध गरिरहेको देख्छु क्या यो किशोर श्रेष्ठ भन्ने पत्रकारलाई चाहिँ होइन। अनि किन लेखेकै भरमा पक्राउ पर्ने? लेख्न पनि त सत्य समाचार लेख्नु पर्यो नि त।
लेख्न चाहिँ हावा हावा समाचार लेख्ने अनि त्यस्ता मान्छेलाई चाहिँ राज्यले पक्राउ गरेर चाहिँ कानुन बमोजिम कारबाही गर्नु पर्दैन। सत्य समाचार लेख्नु पर्यो नि त। विभिन्न खालका झुटा समाचार लेखेको छ, देशमा केही गर्ने व्यक्तिहरूलाई चाहिँ अपमान गरेको छ। अनि त्यस्तो पनि हुन्छ पत्रकार? स्वतन्त्र पत्रकार भएर चाहिँ देश र जनताको हितमा लेख्नु पर्दैन समाचार? अनि त्यस्ता मान्छेलाई कारबाही नगरेर के पूजा गरेर राख्छ त अहिलेको सरकारले? त्यस्ता अपराधी शैलीका व्यक्तिहरूलाई तत्कालै पक्राउ गरेर कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
भन्छु, माननीय गृहमन्त्री सुदन गुरुङलाई तपाईँ के पर्खेर बसिराख्नु भएको छ? नेपाल सरकारले के चाहिरहेको छ? सुदन गुरुङलाई छिटो भन्दा छिटो चाहिँ सुदन गुरुङको त्यो समस्यालाई चाहिँ हल गरेर जनताले सुदन गुरुङलाई फेरि गृहमन्त्रीमा देख्न चाहन्छन्। किनभने युवा हुन्, केही गर्ने जोस जाँगर छ उनीमा। उनले सिधा सिम्पल छन्, उनले कहिले भिआइपी जस्तो पनि बनेनन्। गृहमन्त्री हुँदाखेरि चाहिँ उनले एकदमै सबै मन्त्रीहरूभन्दा एकदमै चटालो काम गरिरहेका थिए। उनले देखाइरहेका थिए कि गृहमन्त्री यस्तो हुनुपर्छ भनेर चाहिँ रोड रोडमा जाने र गाउँका समस्याहरू ठाउँ ठाउँमा पुगिरहेका थिए। त्यस्तो गृहमन्त्री पाउन हामीलाई गाह्रो छ। त्यो भएको कारणले छिटोभन्दा छिटो, अरूलाई पनि गृहमन्त्री दिएको छैन नेपाल सरकारले, छिटोभन्दा छिटो चाहिँ सुदन गुरुङलाई के तपाईँ गृहमन्त्रीमा देख्न चाहनुहुन्छ या कसलाई गृहमन्त्रीमा देख्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला। हस्त, नमस्ते।
हाम्रो देशमा समाचारहरू कसरी बन्छन् भन्दाखेरि एउटा पैसा खाएर बन्छन्, अर्को पैसा खान नपाएर बन्छ। त्यसको शिकार भएको छ सुदन गुरुङ। किनभने सुदन गुरुङले भट्टाभट भ्रष्टाचारीहरूलाई समातेर जेलमा हालेर नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्ने तर्खरमा थिए। अनि यो नेपालका सोकल पत्रकार भन्नेहरूले चाहिँ अरूबाट परिचालित भएर पैसा खाएर, पैसा खान नपाएर कसरी कसरी आखिर गिराएरै नेपाललाई भ्रष्टाचारबाट ग्रे लिस्टको हटाउने चाहिँ सपना सपनै भएर बस्यो अहिले आएर चाहिँ।
अहिले एउटा न्युज आइरहेको छ, किशोर श्रेष्ठ जुन वरिष्ठ पत्रकार छन् र उनको जनआस्था छ, त्यो चाहिँ के आइरहेको छ भन्दाखेरि किशोर श्रेष्ठले सुदन गुरुङलाई फसाउनको लागि चाहिँ एउटा के अरे यो कुन देशको व्यक्तिसँग चाहिँ पैसा लिएको या के गरेको भन्ने कुरा आइरहेको छ। अब यसमा चाहिँ किशोर श्रेष्ठले पनि एउटा अन्तर्वार्तामा भनिसकेका छन् आफूलाई फसाउन भनेर। सुदन गुरुङ गृहमन्त्री भयो भने किशोर श्रेष्ठ भित्र जान्छन्, त्यही भएर किशोर श्रेष्ठले सुदन गुरुङलाई फसाउन खोजेको हो भन्ने कुरा आइरहेको छ। कति कति पैसा लिएको भन्ने कुरा आइरहेको छ। एउटा यो के अरे अडियो नै सार्वजनिक भएको छ भन्ने कुरा आइरहेको छ। यो विषयमा नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। ल हेर्नुहोस् त, पत्रकारहरू पनि यतिसम्म हुँदो रहेछन् नेपालमा। अब यो देशलाई राम्रो भएको हेर्न कसले चाहन्छ त? ल हेर्नुहोस् त।